नापी कार्यालयको सम्पूर्ण सेवाग्राहीमा हार्दिक अनुरोध। कार्यालयभित्र भिडभाड नगरौँ, नगराऔँ। कोरोनाबाट बच्नका लागि अपनाउने सबै सावधानी अपनाऊ। सरकारले अब मेरो किता कार्यक्रम अन्तर्गत घरमै बसेर जग्गाको नक्सा प्रिन्ट, राजस्व तिर्न सकिने व्यवस्था गर्न लागिरहेको हुँदा उक्त सेवाको लाभ लिन सबैमा अनुरोध छ। नापी कार्यालयले जग्गाको कित्ता नापी गरी भूमि लगत तयार गर्ने र जग्गाको नक्सा र नापी सम्बन्धित अद्यावधिक गर्ने काम गर्दछ। नापी कार्यालयले नाप नक्सा र कित्ताको श्रेष्ठता निरन्तर रूपमा चुस्त दुरुस्त राख्ने काम, कित्ता काट गर्ने, फाइल नक्सा तयार गर्ने, फिल्ड रजिस्ट्रार गर्ने, हाल साबिक गर्ने, किता एकीकरण गर्ने, फिल्ड रेखाङ्कन गर्ने, नक्सा प्रिन्ट गर्ने, फिल्ड उतार गर्ने, नक्सा ट्रेस उतार गर्ने गर्दछ। यस कार्यालयले समय समयमा तालिम, गोष्ठी, छुट जग्गा र छुट नापी कार्यक्रम आयोजना गर्ने भएको हुँदा उक्त सुविधा लिन कार्यालयमा सम्पर्क गरौँ। जग्गा जमिन अचल र अविनाशी सम्पत्ति हो। यसको संरक्षण र सम्वर्धन गर्नु हामी सबैको कर्तव्य हो। जग्गा खरिद बिक्री गर्दा जग्गाको सही ढङ्गबाट पहिचान र यकिन गरेर मात्र गरौँ, पछि हुन सक्ने धोकाबाट बचौँ। कार्यालय हाताभित्र यदि भ्रष्टाचार, अनियमितता भएको थाहा पाए तुरन्त प्रतिकार गरौँ वा नजिकको प्रहरी कार्यालय वा सम्बन्धित निकायलाई जानकारी दियौँ। कार्यालय सम्बन्धी कुनै पनि काममा ढिलासुस्ती भएको महसुस भए तुरन्त कार्यालय प्रमुख वा गुनासो सुन्ने अधिकारीलाई जानकारी गराऔँ। कार्यालयबाट दिइने सेवा सुविधाको बारेमा जान्न सोधपुछ कक्षमा सम्पर्क राखौँ।
जनक सर, हजुरलाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छौँ।
हस्, धन्यवाद यहाँहरूलाई पनि।
कहिले आउनुभयो यस नापी कार्यालयमा निमित्त कार्यालय प्रमुखको रूपमा र अहिलेको व्यस्तता अवस्था के हो, कसरी कामहरू अगाडि बढिरहेका छन् नापी कार्यालयको भनिदिनुहोस् न।
म मङ्सिरदेखि यस नापी कार्यालय गुल्मीमा चाहिँ निमित्त कार्यालय प्रमुखको रूपमा कार्यरत छु। अब यहाँको दैनिक सेवा प्रवाह भनेको हामीले आफ्नो अफिसबाट अथवा नापी कार्यालय आफ्नै तर्फबाट चाहिँ हामी दुई तिनवटा सेवाहरू हामी आफ्नै तर्फबाट उपलब्ध गराउँछौँ। एउटा चाहिँ फिल्ड बुक उतार हामी दिन्छौँ, अर्को नक्सा प्रिन्ट दिन्छौँ र अर्को फिल्ड रेखाङ्कन। अब कोही जग्गाधनीलाई आफ्नो जग्गाको सात सिमाना चिनाउन पर्यो भने अब यहाँ राजस्व जम्मा गरेर यहाँबाट कर्मचारी गएर जग्गाको सात सिमाना रेखाङ्कन गर्ने काम हामी आफ्नै तर्फबाट गर्छौँ। र अर्को दैनिक रूपमा जग्गा प्रशासनमा हुने कामहरू जस्तै लिखत भयो, अंशभण्डार, कित्ता काट, राजीनामामा हक हस्तान्तरण गर्दा नक्सामा कित्ता काट गर्नुपर्ने अवस्था आयो भने उता मालपोत कार्यालयमा लिखत पेस हुन्छ, त्यहाँबाट यहाँ हामी कहाँ आउँछ र हामीले जग्गा धनीलाई राखेर अनि अब लिन चाहेको तर्फ अनुसार हामी कित्ता काट गरेर त्यो मिसिल फेरि मालपोत कार्यालयमा फिर्ता पठाउँछौँ र यहाँबाट रजिस्ट्रेसन हुन्छ हाम्रो।
यही नै रहेको छ।
हजुर, दुईवटा काम हो।
र सर, नेलिस मेरो किता यस्ता कार्यक्रमहरू यहाँ लागू भएका छन् कि छैनन् र यो लागू भइसकेपछि जनतामा हुने फाइदाहरू, सेवाग्राहीले पाउने फाइदाहरूको बारेमा पनि केही जानकारी गराइदिनुहोस् न।
हजुर हजुर हजुर, हाम्रो नेलिस लागू छ सर, यहाँ नेलिस लागू भएको छ। यो जिल्लामा दुईवटा अफिस छन्, एउटा यहाँ मजुवा बजार भन्ने ठाउँमा अर्को अफिस छ, उता छैन, यहाँ चाहिँ नेलिस लागू भएको छ। मेरो कित्ता पनि लागू भएको छ। नेलिस हुने बित्तिकै मेरो कित्ता अनलाइनबाटै नक्सा लिने हो, त्यो सुविधा अहिलेसम्म हाम्रो गुल्मी जिल्लाको हकमा निवेदन आएको छैन, मेरो कित्ताको लागि आएको छैन। अब यहीँ आएर जग्गाधनीहरू प्रत्यक्ष सम्पर्क राखेर नै नक्सा लिने गर्नुभएको छ। नेलिसको फाइदा भनेको हाम्रो यहाँको मात्र होइन, यसको चाहिँ केन्द्रीय सर्भरमा पनि डाटा हुन्छ र नापी विभागको पनि डाटा हुन्छ। आज कहाँ कति के काम भयो भन्ने कुरो हामी चाहिँ अनलाइनबाटै हेर्न सक्छौँ। नेलिस भनेको आज कति कित्ता काट भयो त, नापी कुन कार्यालयमा कति कित्ता काट भयो, गुल्मीमा आज कति कित्ता काट भयो, त्यो कुराहरू हामी अनलाइनबाट हेर्न सक्छौँ। यहाँ नेलिस अलिकति समस्या यहाँ पुरानो कित्ता काटको अद्यावधिक अलिकति भएको छैन। अहिले सेवाग्राहीहरू नक्सा लिन आउनुहुन्छ, अपडेटको समस्या छ। हामीले पुराना नक्साहरू हेरेर अपडेट गरेर अनि नक्सा दिन्छौँ।
अपडेटको समस्या छ। अरू त सहज भएको छ, सबैलाई नक्सा लिनु तुरुन्तै हुन्छ, समय लाग्दैन।
सर, स्थानीय तहहरूले जग्गा वर्गीकरण गरिसकेको अवस्था हो कि होइन?
यहाँ अहिलेसम्म त्यो भएको छैन हजुर। भूउपयोग ऐन लागू चाहिँ भएको छ, सबै ठाउँ परिपत्र सबैलाई भइसकेको छ। एक दुई वर्ष त फेरि कित्ता काट रोकियो पनि, भूउपयोग ऐन अनुसार जग्गा वर्गीकरण भएन भनेर रोकियो। अहिले पनि असाढ मसान्तसम्मको लागि समयावधि तोकेको छ। अहिलेसम्म कुनै पनि पालिकाबाट अब त्यो विवरण हामीलाई प्राप्त भएको छैन।
कहिलेकाहीँ केही समस्या आयो भनेपछि कसरी समस्याको समाधान गर्ने गर्नुभएको छ, के छ सर?
अब समस्याहरू आयो भने हामी अब प्रचलित ऐन कानुन भए निर्देशिका परिपत्रहरूभित्र समेटिने खालको समस्या भए हामी त्यहाँबाट समाधान निकाल्छौँ।
अनलाइन सिस्टम कतिको प्रभावकारी रहेको छ?
यदि त्यसमा सम्भव भएन भने नापी विभागबाट हामी चाहिँ उ गरेर समाधान निकाल्छौँ समन्वय।
अनि समन्वय सहकार्य सबै निकायसित राम्रो भइरहेछ तपाईँहरूको?
हजुर, अहिलेसम्म त्यस्तो समस्या आएको छैन। हजुर, कोही सेवाग्राहीले मेरो काम भएन अथवा ढिला भयो, यो समस्या भयो भनेर अहिलेसम्म कहाँ त्यस्तो उजुरी आएको छैन।
मालपोत नापीमा विकृति विसङ्गतिहरू धेरै हुन्छन् भनेर पनि जनताले गुनासो गर्नुहुन्छ, त्यस्तो नहोस् भन्नको लागि के गरिएको छ र बिचौलिया निषेधका लागि भएका प्रयासहरू कार्यालयबाट के हुन्छ?
हजुर हजुर, यहाँ म आइसकेपछि हजुरको सिसी क्यामेरा जडान गरेका छौँ। यहाँ अब अनधिकृत व्यक्तिहरूको हाम्रो अब अफिसको डकुमेन्टमा सहज पहुँच छैन। यहाँ अहिले सेवा प्रवाह पनि बाहिरबाटै भएको छ। हजुर देख्नुभयो होला, बाहिर अलिकति ट्रस पनि हालेको छु। अब सेवाग्राहीलाई बाहिरै बसेर उतैबाटै सेवा प्रवाह गर्नलाई सहज होस् भनेर। अब यहाँ अहिलेसम्म त्यस्तो समस्या गुनासो देखिया छैन हजुर। म आएदेखि त्यस्तो अप्ठ्यारो मैले महसुस गरेको छैन र कोही सेवाग्राहीले पनि मेरो काम भएन हजुर, यसले दुःख दियो भनेर म कहाँ आउनु भएको छैन।
त्यस्तो
म त्यस्तो केही समस्या छ कि भनेर।
तर कस्तो अवस्थामा सेवाग्राहीको कामहरू बन्दिनन् होइन, ढिला सुस्ती हुन्छन्, कारणहरू के हुन्?
हजुर, ढिला सुस्तीको हामी कहाँबाट हुने, अब उताबाट राजीनामा कित्ता काट या अंशबन्डाको लागि आयो, अब उहाँहरूलाई तर्फमा अलिकति झुक्किनु भयो, एकतिर हक भोग छ एकतिर कित्ता काट हुने हो कि भन्ने त्यसमा कन्फ्युज भएको एउटा देखाएको छु मैले। अर्को कतिपय अवस्थामा नक्सा अपडेट भएको छैन, नेलिस लागू भएको छ, नक्सा हेर्दा कित्ता भेटिन्न, पुरानो लगतहरू हेर्दै नक्सा अद्यावधि गरी नक्सा दिनुपर्ने हुन्छ, त्यसमा चाहिँ एक दुई दिन समय लागेको छ। अरू त्यस्तो अप्ठ्यारो केही छैन।
तपाईँहरूलाई अब कुन कुन कुरा थप भइदिए अझ राम्रो तरिकाले अगाडि बढ्न सकिन्थ्यो, सेवा प्रवाहलाई झन् चुस्त दुरुस्त बनाउन सकिन्थ्यो, के मान्नु भएको छ?
अब यसमा अफिसको आफ्नै तर्फबाट हामीले गर्न सक्नेसम्म म्याक्सिमम पहल गरेका छौँ। नक्सा अद्यावधिक नै यहाँको मुख्य समस्या देखाएको छु मैले। यसमा साथीहरूलाई सेवा प्रवाह नभएको बेला, सेवाग्राही नभएको बेला खाली टाइममा त्यो नक्सा अद्यावधिकको काम गर्नुहोस् भनेर साथीहरूलाई मैले त्यसैमा लगाइराखेको छु। अरू त खासै त्यस्तो केही समस्या।
अन्तमा सर, जग्गा किन्दा हामी सबैले बुझ्नुपर्ने कुराहरू खास के के रहेका छन् भनिदिनुहोस् न।
हामी जग्गा किन्दाखेरि त्यो जग्गा नक्सा अनुसार त्यो ठाउँमा छ कि छैन, बेच्ने मान्छेको जग्गा हो कि होइन, उसँग लाल पूर्जा छ कि छैन, त्यो कुराहरू हामीले बुझ्नु जरुरी हुन्छ। कतिपय अवस्थामा नक्सा हुन्छ, जग्गा हुँदैन होइन। हामीले जग्गा लिनुभन्दा अगाडि नक्सा र लाल पूर्जा अनुसार फिल्डमा छ कि छैन, हामीले लिन चाहेको ठाउँमा त्यति जग्गा छ कि छैन, अथवा कुन लम्बाइ चौडाइमा हामीले जग्गा लिन लागेको हो, कुनतर्फ लिन लागेको हो, त्यो कुरा यकिन गरेपछि मात्र हामीले जग्गा चाहिँ रजिस्ट्रेसन गर्दा राम्रो। अन्दाजको भरमा सिधै अफिसमा आएर लिने दिने गएर कित्ता काट गर्दाखेरि त्यो अनुसार कहिले जमिनमा नहुन सक्छ, भोलि धोका पाइन सक्छ।
यसरी हामीलाई
राजीनामा लिनुभन्दा अगाडि नै जग्गा नापजाँच गरेर यकिन गरेर तर्फ मिटर हामीले कति लिन लागेको, के प्रयोजनको लागि लिन लागेको, जस्तै घर बनाउनलाई जग्गा लिन लाग्यो भने कति मोडा आउँछ, लम्बाइ कति आउँछ, चौडाइ कति आउँछ, कुन खालको घर बन्छ, यी कुराहरू हामीले पहिला नै डिसाइड गरेर जग्गा खरिद गर्दाखेरि पछि धोका हुँदैन।
महत्त्वपूर्ण समय र जानकारी दिनुभयो कार्यालयको बारेमा, धन्यवाद।
हस्, सरहरूलाई पनि यहाँ यो महत्त्वपूर्ण टेलिभिजन मार्फत यहाँ अफिसका समस्याहरू सबै जनताका माझ राख्ने जो अवसर दिनुभयो त्यसको लागि यहाँहरूलाई पनि धेरै धेरै